मसँग कुरा गर्दा सबैजना हिन्दीमा नै बोल्नुहुन्छ, किनकि सबैलाई लाग्छ नेपाली बोल्नै आउँदैन। र धेरै लामो समयसम्म फ्लाइटमा कुरा भयो। त्यसपछि अन्तिममा उहाँहरूले सोध्नुभयो, हजुर कहाँ बस्नुहुन्छ? मैले भने मेरो निवास त वृन्दावनमा हो, तर मेरो जन्म नेपाल काठमाडौँमा हो। त्यसपछि उहाँहरूले हाम्रै छोरी भनेर धेरै माया गर्नुभयो। नेपाल आइसकेपछि यहाँहरूको माया प्रेम पाएर मलाई अत्यन्त गौरव लाग्छ कि म भारतको होइन नेपालको छोरी हुँ। यो मेरो लागि अत्यन्त गौरवको विषय हो, किनकि नेपाल भलै सानो छ, अरू देशको कम्पेयर गर्दाखेरि नेपाल सानो देश छ, तर यहाँको सम्मान, हाम्रो नेपाल भूमिको स्वागत, सम्मान, प्रेम, देशभक्ति, राष्ट्रभक्ति, भगवानप्रति श्रद्धा अन्त कतै पाइँदैन। सज्जनवृन्द, नेपाली हुनमा हामीमा गौरव छ। यो एउटा गौरवको विषय हो कि हामी नेपाली हौँ। बोले मातृभूमि नेपालको यो देवभूमि, यो राष्ट्रभूमि नेपाल, जहाँ साक्षात भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा साक्षात भगवान श्री मुक्तिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा गौतम बुद्धले अवतार लिनुभएको छ, जुन धरतीमा माता गण्डकी बगिरहेकी छिन् और गण्डकीको पावन गोदमा भगवान शालग्रामको रूपमा प्रकट हुनुभएको छ, यस्तो पावन देवभूमि नेपालमा हामीहरूको जन्म भएको छ। सज्जनवृन्द, नेपालको महिमा जति वर्णन गरे त्यति कम छ, किनकि देवताहरू पनि यस देवभूमिमा जन्म लिनको लागि तरस्छन्, यस देवभूमिमा जन्मिनको लागि तडपिन्छन्। त्यस्तो सुन्दर हाम्रो नेपाल छ। भागवत भनेको के हो? भगवतः इदं भागवतम, जो वस्तु भगवानको हो, जो वस्तु भगवानको हामीले मानेका छौँ र जानेका छौँ। यस्तो सुन्दर ग्रन्थ 18 पुराण मध्ये भागवत महापुराणलाई पुराणहरूको तिलक भनिएको छ। पुराणको तिलक श्रीमद् भागवत जस्तो दिव्य महापुराण श्रवण गर्न पाउनु भनेको यो अत्यन्त सौभाग्यको विषय हो। जबसम्म मनुष्यको धेरै जन्मको पुण्य उदय हुँदैन, तबसम्म भागवत कथा श्रवण पान गर्ने सौभाग्य प्राप्त हुँदैन। त्यसै कारण भागवत सुन्नुभन्दा पहिला जान्नुपर्ने कुरा के हो त भन्दा, जस्तै हामी आफ्नो घरमा फ्रिज, टिभी आदि वस्तुहरू किन्नुभन्दा पहिला पनि उसको डेट हेर्छौँ। फलफुल किन्दाखेरि, केही सामग्री किन्दाखेरि पनि हामी एक्सपायरी डेट हेर्छौँ। त्यसको बारेमा धेरै निधि खोजी गरेपछि मात्र त्यो सामानलाई हामीहरू इस्तेमाल गर्छौँ। त्यस्तै कारण हजुरहरूको मनमा पनि यो भाव अवश्य जागेको होला, भागवत सुनेर हामीले के प्राप्त गर्छौँ? सज्जन वृन्द, भागवत कथा श्रवण पान गर्नाले के चाहिँ प्राप्त हुँदैन? सबै कुरा हामीलाई प्राप्त हुन्छ, किनकि भागवत महापुराण आफूमा नै पूर्ण ग्रन्थ हो। जस्तो प्रकारले कुनै व्यक्तिलाई जबसम्म हजुरहरू चिन्नु हुँदैन, जान्नु हुँदैन, तबसम्म त्यो व्यक्तिसँग प्रेम हुनै सक्दैन। म आज यहाँ आएँ र हजुरहरूले मलाई प्रेम गर्नुहुन्छ भनेर अगर मैले सोधेँ भने हजुरको जवाफ के आउँछ? नाइ, गर्दैन। सोधौँ त, के हजुरहरू मलाई प्रेम गर्नुहुन्छ? हाँ, सचमै? यो त एउटा भन्नुपर्ने कुरा भएर हजुरले भन्नुभयो, तर जबसम्म मनुष्यको गुण, स्वभाव, व्यक्तित्वलाई जान्दैनौ, बुझ्दैनौ, तबसम्म त्यो व्यक्तिसँग प्रेम हुनै सक्दैन। यो असम्भव हो। त्यस्तै प्रकारले भागवत कथा हजुरहरूले जबसम्म भागवतको बारेमा जान्नु हुँदैन, सुन्नु हुँदैन, तबसम्म भगवानसँग प्रेम हुन सक्दैन। त्यस्तै कारणले श्रीमद् भागवतको महिमालाई जान्नु पर्न अत्यन्त जरुरी छ। आखिर भागवत के हो? भागवत सुन्नाले हामीलाई के प्राप्त हुन्छ? यदि भागवतको महिमालाई हजुरहरूले जान्नुभयो भने त्यसपछि मात्र भगवानसँग प्रेम हुन सम्भव छ। एकचोटि ठुलो स्वरमा राधे राधे भनिदिनुहोस् न।
राधे राधे।
श्री पद्म पुराणले भागवतको महिमालाई गाएको छ, किनकि व्यक्तिले आफ्नो तारिफ, आफ्नो प्रशंसा आफै गर्यो भने त्यो शोभनीय हुँदैन। त्यसै कारण भागवतमा आफ्नो बारेमा लेखिएको छैन, भागवतको प्रशंसा श्री पद्म पुराणमा गरिएको छ, जसलाई महात्म्यको रूपमा हामीहरू सबैजना श्रवण पान गर्छौँ। त्यसै कारण भागवत सुन्नुभन्दा पहिला महात्म्यको माध्यमबाट भागवतको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। भागवतको बारेमा पूर्ण ज्ञान भइसकेपछि हामीहरू भागवत रूपी रसमा डुबेर, आनन्द सागरमा डुबेर यो कथा रूपी अमृतलाई पान गर्नेछौँ। हजुरहरू धेरै टाढा टाढाबाट यस पण्डालमा कथा श्रवण पान गर्नको लागि आउनुभएको होला र यो एक महिनासम्म हामीहरू भागवत अन्य पुराण श्रवण पान गरेर मनुष्य जीवनलाई धन्य बनाउनेछौँ। यस उद्देश्यको साथमा हजुरहरू आउनुभएको होला र यस सुन्दर पावन क्षेत्रमा आइसकेपछि आफ्नो मनलाई, वाणीलाई, कर्मलाई शुद्ध र पवित्र बनाएर भगवत चिन्तन गरेर भक्ति रसमा डुबेर हजुरहरूले आनन्द लिनुहुनेछ भन्ने म आशा गर्नेछु। यो सुन्दर क्षेत्र पाशुपत क्षेत्र, राष्ट्रदेव नेपाल। अस्ति म दिल्लीबाट काठमाडौँ आउँदै थिएँ, धेरैजनाले मलाई नेपालबाट पनि चिन्नु भएको रहेछ। मलाई लाग्थ्यो कि म नेपालमा कसैले मलाई चिन्नुहुन्न, किनकि धेरै समयदेखि भारतमा नै बसेको हुनाले, र धेरैजनाले हजुर देवी प्रतिभा हो, हजुरको आइडी फेसबुक युट्युबमा कथा सुनिरहेका छौँ भनेर भन्नुभयो। भारतको धेरैवटा क्षेत्रमा निरन्तर भागवत कथा भइरहेको हुन्छ, त्यहाँ पनि सबैले माया गर्नुहुन्छ, धेरै आनन्द आउँछ। तर नेपालमा आएर, आफ्नो देशमा आएर राष्ट्रदेव भगवान पशुपतिको काखमा बसेर भागवत कथा श्रवण पान गर्न पाउँदा, गराउन पाउँदा मलाई अत्यन्त लागेको छ। र हजुरहरू सबैलाई म हृदयबाट नै धन्यवाद दिन्छु। यो मानव सेवा फाउन्डेसन जसले यति सुन्दर कार्य, सेवाको काम, परोपकारको काम गरिराख्नु भएको छ। भनिन्छ परोपकारार्थमिदं शरीरम, मनुष्य शरीर पाएपछि सेवा नै धर्म हो, सेवाभन्दा अरू कुनै ठुलो धर्म नै छैन। यदि हजुरहरूले मन्दिरमा गएर हर दिन आरती पूजापाठ गर्नुहुन्छ र कसैको आँखाबाट आँसु निकाल्ने काम गर्नुभएको छ, आफ्नो मुखबाट तितो बाणी बोलेर कटु वचन प्रहार गरेर अरूको हृदयमा हजुरले चोट पुर्याउनु भएको छ भने हजुर धार्मिक हुँदै होइन। सच्चा धर्म तो